दिशा सफा हुँदैन, अस्थि वेदना अथवा हड्डीहरूमा चाहिँ दुखाइ सुरु भएको छ, त्यस्तै जानुभएको छ। नमस्ते, म डाक्टर नमराज पाण्डे। विभिन्न पेट सम्बन्धी समस्याहरू जस्तै दिशा सफा नहुने अथवा दिशा थोरै थोरै गरेर दिशा हुने र कहिले चाहिँ पातलो खालको दिशा जाने, कहिले दिशा फेरि राम्रो भएर हुने, त्यस्तै खाना खान मन नलाग्ने, आस्य वैरस्य, मुखमा चाहिँ विभिन्न प्रकारको स्वाद हुने, तितो अमिलो पानी आउने, कहिले कहिले चाहिँ मुख नमिठो भइरहने, मुखमा चाहिँ बाक्लो लेउ लागे जस्तो भइरहने, यस्तो खालको समस्याहरू छ। त्यस अस्थि वेदना अथवा चाहिँ हड्डीको दुखाइहरू भइरहेको छ र यो समस्या बढ्दै जाँदा छर्दी हुने अथवा बान्ता हुने पनि हुन्छ, वाकोकी लाग्ने, दुब्लाउँदै जाने, हैन, तितो अमिलो चाहिँ पानी आइरहने, यस्ता खालका विभिन्न समस्याहरू चाहिँ ग्रहणी दोषमा देखिन्छन्। मैले यसभन्दा अगाडिका भिडियोहरूमा भने जस्तै गरेर तपाईँको पाचन शक्ति अपचनको समस्या चाहिँ रहिरह्यो, अपचनको चाहिँ राम्रोसँग समयमा चिकित्सा गर्नु भएन भने त्यो कुराहरू बढ्दै गएर त्यसले चाहिँ अग्निमन्द अथवा डाइजेस्टिभ पावर जुन पाचन क्षमता हो त्यो क्षमता ह्रास, पाचन क्षमता क्रमशः चाहिँ ह्रास हुँदै गएर अन्तिममा यस्ता खालका लक्षणहरू देखिन जान्छन्। र तपाईँले फेरि यस्तो समस्या हुँदा ग्यास्ट्रिक भयो भनेर ग्यास्ट्रिक औषधिहरू खाने, फेरि दिशा सफा भएन भनेर दिशा खोल्ने औषधिहरू खाने गर्दा के हुन्छ, समस्या दिन पर दिन बढ्दै हुन्छ र पछि गएर चाहिँ हड्डीको दुखाइहरू हुने यावत यावत अन्य समस्याहरू आइपर्छन्। त्यसैले चाहिँ अपचनको समस्या अथवा यस्ता खालका पेट सम्बन्धी विभिन्न समस्याहरू हुँदाखेरि आफू खुसी ग्यास्ट्रिकको औषधि खाने अथवा दिशा सफा भएन भनेर आफू खुसी काउन्टरमा गएर दिशा खुल्ने औषधि खाने गर्नु हुँदैन। यसो गर्दाखेरि चाहिँ रोग लामो समयसम्म बढ्दै गएर पछि गएर चाहिँ औषधिले काम नगर्ने, औषधि खाँदाखेरि पनि दिशा नखुल्ने, यस्ता खालका विभिन्न समस्याहरू आउँछन्। त्यसैले चाहिँ यस्ता खालका समस्याहरू छन्, सुरु भएका छन् भने समयमै चिकित्सा गर्नुपर्छ। अब यस्ता खालका समस्याहरू लामो समयदेखि भइरहेको छन् भने तपाईँले कस्तो खालको पथ्य पालनमा रहनुपर्छ भन्ने विषयमा कुरा गरौँ है त। पहिलो कुरा हो चामल चाहिँ तपाईँले पुरानो चामलको सेवन गर्न सकिन्छ। त्यस्तै गरेर दालमा चाहिँ मुङको दाल, रहरको दाल, मुसुरको दाल यी कुराहरू सेवन गर्न सकिन्छ। त्यसमा चाहिँ तपाईँले नियमित रूपमा खाजाको रूपमा चाहिँ लाभाको प्रयोग गर्न सक्नुहुन्छ। लाभाको सातु या मखनाको सातु बनाएर त्यसको सातुहरू भनेको जुन चाहिँ हलुका गरी पचोस्, सामान्य ढङ्गले चाहिँ पच्यो भने के हुन्छ, हलुका खानेकुरा भयो भने सजिलो गरी पाचन हुन्छ है त। त्यस्तै गरेर चाहिँ तपाईँले मासु खाने व्यक्तिहरूले पशुपन्छीको मांस रसको सेवन गर्नुपर्छ, किनभने यो समस्यामा चाहिँ दुब्लाउँदै जाने र पछि गएर शरीर अत्यन्त कमजोर हुन्छ। त्यसले गर्दा चाहिँ मासुको रस चाहिँ प्रशस्त मात्रामा मासु खाने व्यक्तिहरूले सेवन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर खानामा चाहिँ चिल्लोलाई समावेश गर्ने, स्निग्ध मस्नियात होइन त, चिल्लो समावेश हुनु पर्यो। त्यसै गरेर जसले मासु खानुहुन्न उहाँहरूले चाहिँ अनारको रसको चाहिँ सेवन गर्न सक्नुहुन्छ। खाना पछाडि होस् चाहिँ अनारको दाना चुसेर खाने, त्यसो गर्दाखेरि के हुन्छ, त्यसले चाहिँ तपाईँलाई तागत दिन्छ र बल पनि बढाउनलाई मद्दत गर्छ। त्यस्तै गरेर चाहिँ अर्को भनेको तपाईँले दुधको प्रयोगहरू, कसै कसैलाई दुधको पाचन हुँदैन भने त्यस्तो व्यक्तिले नखाने, अन्य व्यक्तिहरूले फेरि दुधको पाचन भइरहेको छ भने दुध खान सक्नुहुन्छ। त्यस्तै गरेर महीको सेवन यस्तो खालको समस्यामा फाइदा गर्छ, जसलाई चाहिँ तक्र कल्पना भनेरै यस विषयमा चाहिँ छँदैछ छुट्टै कुरा, र महीको सेवन तपाईँहरूले गर्न सक्नुहुन्छ। र यसमा चाहिँ खानै नहुने र विचार गर्नुपर्ने कुरा भनेको पिठोको खानेकुराहरू, पिष्टान्न जस्तो गहुँको कुरा, मैदाको कुराहरू, त्यसै गरेर गेडागुडीहरू चना, केराउ, भटमा, सिमी, बोडी, राजमा। र तेस्रो नम्बरमा चाहिँ काँचो कचिलो जस्तो सलादहरूको प्रयोग, धेरै मात्रामा रायो तोरी चम्सुरको सागको प्रयोग, यी कुराहरूले के गर्छ, यो समस्यालाई चाहिँ बढाउन सक्छ। त्यसले यस्ता खालका समस्याहरू छन् भने समयमै चिकित्सा गरेर हटाउने क्रिया गर्नुपर्छ। धन्यवाद।